नेपाली राष्ट्रिय क्रिकेट टिमलाई फेरि पनि भारत र पाकिस्तानसँग खेल्ने मौका। नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ 12 अप्रेलदेखि 21 अप्रेलसम्म ओमानमा सञ्चालन हुन गइरहेको एसिसी मेन्स प्रिमियर कप 2024 को बारेमा। यस प्रतियोगितामा 10 टिमको सहभागिता रहनेछ। 10 टिमलाई हरेक समूहमा 5 टिम रहने गरी दुई समूहमा विभाजन गरिएको छ। समूह एमा हङकङ, मलेसिया, नेपाल, कतार र साउदी अरेबिया रहेका छन्। त्यस्तै समूह बीमा भने बहराइन, कम्बोडिया, कुवेत, आयोजक ओमान र युएई रहेका छन्। हरेक समूहका उत्कृष्ट दुई टिमले सेमिफाइनलको स्थान बनाउनेछन्। यस प्रतियोगिता 2025मा हुने एसिसी मेन्स एसिया कपको छनौटका रूपमा पनि रहनेछ। यस प्रतियोगिताको विजेताले अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान र श्रीलङ्का सहित एसिया कप खेल्नेछ। नेपाल यस प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन हो, जहाँ नेपालले एसिसी मेन्स प्रिमियर कप 2023 को फाइनलमा युएईलाई 7 विकेटले पराजित गर्दै पहिलो पटक एसिया कपमा स्थान बनाएको थियो, जहाँ नेपालले भारत र पाकिस्तान जस्ता क्रिकेटका महाशक्ति राष्ट्रसँग प्रतिस्पर्धा गरेको थियो। एसिसी मेन्स प्रिमियर कप 2024 को सुरुवात आयोजक ओमान र बहराइन बीचको खेलबाट हुनेछ। अब कुरा गरौँ नेपालले यस प्रतियोगितामा खेल्ने खेलहरूको बारेमा। नेपालले पहिलो खेल 12 अप्रेलमा मलेसिया विरुद्ध खेल्नेछ। दोस्रो खेल 13 अप्रेलमा कतार विरुद्ध खेल्नेछ। तेस्रो खेल 15 अप्रेलमा हङकङ विरुद्ध खेल्नेछ भने त्यस्तै समूहको अन्तिम खेलमा साउदी अरेबियाको सामना गर्नेछ 17 अप्रेलमा। यस प्रतियोगिता T20 फर्मेटमा सञ्चालन हुनेछ। यस प्रतियोगिताको तयारी स्वरूप नेपालले भारतमा एसएमएस फ्रेन्डसिप कप र आयरल्यान्ड एसँग दुई T20 match समेत खेलेको थियो। एसिसी मेन्स प्रिमियर कप 2024 को लागि क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 14 सदस्यीय टिम घोषणा गरेको छ। प्रतियोगितामा सेमिफाइनलका खेलहरू 19 अप्रेलमा सञ्चालन हुनेछ। त्यस्तै 20 अप्रेलमा तेस्रो स्थानका लागि प्लेअफको खेल सञ्चालन हुँदा फाइनल खेल भने 21 अप्रेलमा सञ्चालन हुनेछ र विजेताले एसिसी मेन्स एसिया कप 2025मा स्थान बनाउनेछ।